नेपाल सरकारले जीआईडीसीमा डाटा सेन्टर बनाएको छ, एनसेलले पनि डाटा सेन्टर बनाएको छ, तर विद्युत प्राधिकरणको आफ्नै डाटा सेन्टर अहिलेसम्म थिएन। हामी पुरानो सर्भर रुममा हैन लाइन जाँदाखेरि आफ्नै लाइन जाने, अफ हुने, फेरि लाइन आएपछि अन गर्नुपर्ने, नेटवर्क नहुने, यस्तो किसिमको असुविधाबाट चाहिँ गुज्रिराखेर वर्षौँ चलिसक्यो। तर आजको मोडर्न एजमा प्राइभेट कम्पनीहरूसँग कम्पिटिसन गर्न, अरू विकसित देशहरूसँग पनि कम्पिटिसन गर्नको लागि त यस्तो किसिमको संरचना हामीलाई जरुरी छ। जापानमा तपाईँहरूले 24 घन्टा चाहिँ लाइन जाँदैन, वर्षौँ लाइन जाँदैन भन्ने सुन्नु भएको छ नि, यस्तै सिस्टम इम्प्लिमेन्ट गरेर हो। र त्यो सबै काठमाडौँ भ्यालीको अन्डरग्राउन्ड सिस्टमलाई यही बिल्डिङभित्र बसेर यहीँबाट नियन्त्रण गर्न मिल्छ, यहीँबाट नियमन गर्न मिल्छ, यहीँबाट अनुगमन पनि गर्न मिल्छ। आजको दिनमा तपाईँले अनलाइन पेमेन्ट गर्नुहुन्छ, देशभरिको जनताहरूले अनलाइनबाट पेमेन्ट गर्नुहुन्छ। पावर फेलरको कारणले गर्दाखेरि अनलाइन पेमेन्टको सेवा चाहिँ अवरुद्ध हुँदैन, अबको दिनमा हुँदैन। चार्जिङ स्टेसनहरू छ देशभरि, गाडी लगेर चार्जिङ स्टेसनमा कुरेर कति बेला सिस्टम आउँछ अनि गरौँला भन्नुपर्ने हुँदैन। अब एनएको वेबसाइटको इन्फर्मेसनहरू लिनु पऱ्यो तपाईँहरूले, डाउन होला हुँदैन। अब त्यो स्मार्ट मिटर रिडिङहरू हाम्रो अटोमेटिक छ, त्यो सबै कुराहरू चाहिँ अब अटोमेटिक हुँदै जान्छ। हाम्रो 55 लाख ग्राहकहरूमध्ये 3,30,000 ग्राहकहरूकोमा स्मार्ट मिटर जोडिसकेका छौँ, जसकोमा हामी कार्यालयबाटै लाइन काट्न पनि सक्छौँ, उहाँहरूको लाइन जोड्न पनि सक्छौँ, मिटर रिडिङ गर्न पनि सक्छौँ। उहाँहरूको सबै कुराहरू तपाईँको घरमा जोडेको स्मार्ट मिटरमा कति एनर्जी कन्ज्युम भइरहेछ तपाईँले चाहनुभयो भने मोबाइलबाट हेर्न पनि सक्नुहुन्छ। तपाईँहरूले मिटर रिडिङको मेसेज घरमै आउँछ, अनलाइनबाट पेमेन्ट पनि गर्न सक्नुहुन्छ। एनइएको सबै डेटा, कर्मचारीको डेटा, ग्राहकको डेटा, तपाईँले बिजुली तिरेको बिलको डेटा, तपाईँ घरमा जोडेको मिटरको इन्फर्मेसन होइन, तपाईँहरूले हरेक महिना तिरेको बिलको रेकर्ड पनि त्यहाँ हुन्छ। मेन डाटा सेन्टरबाट चाहिँ विद्युत प्राधिकरणको डिजिटाइज्ड डेटालाई चाहिँ सुरक्षित तरिकाले राख्ने वर्षौँसम्म, किनभने अघिल्लो वर्षको डाटा, हरेक वर्षको डाटा चाहिँ थुप्रिँदै जान्छ। ठुलो भोल्युममा डाटालाई सुरक्षित तरिकाले राख्नको लागि जुनसुकै बेला डाटाहरू चाहिएको बेला चाहिँ तपाईँहरूलाई, पब्लिकलाई होइन, र आफैले पनि उपलब्ध गराउनको लागि, डाटा सुरक्षित गर्नको लागि, कर्मचारीहरू कटौती गर्नको लागि, खर्च कटौती गरेर नाफा कमाउनको लागि र सुविधा बढाउनको लागि, पब्लिकलाई दिने सेवा सुविधा कन्टिन्युस अनवरत सुविधा दिनुलाई चाहिँ हामीले यो गरे। ब्याकअपको लागि हामीसँग सुचाटार सब स्टेसनमा 6वटा फिडरहरू छ। 6वटा फिडरमध्ये कुनै पनि एउटा फिडरमा सप्लाई आयो भने यहाँ उपलब्ध हुन्छ। अल नेपाल नै सटडाउन गयो भने 1 मेगावाटको दुईवटा जेनेरेटर छ, त्यो दुईवटा जेनेरेटरमा तेल हालेपछि सधैँ चल्छ। जेनेरेटर पनि चलेन भने हामीसँग 300 केभिएको दुईवटा युपिएस छ, अनि ब्याट्री पनि छ, लिथियम आयन ब्याट्री तपाईँहरूलाई थाहा होला, मोबाइलमा गाडीमा हुने ब्याट्री हुन्छ नि, अहिले इभीमा हुने, त्यस्तै ब्याट्रीको सिस्टम पनि छ हामीसँग। कनेक्टिभिटीको सन्दर्भमा हाम्रो डिफ्रेन्ट अफिसहरूलाई हामी अप्टिकल फाइबरबाट जोड्छौँ। काठमाडौँ उपत्यकाभित्रको अहिलेको चलिरहेको 21वटा सब स्टेसनहरू पनि अप्टिकल फाइबरबाट कनेक्सन गर्छौँ। यसले काम गर्ने अहिले उपत्यकाभित्रको मात्रै हो, देशभरिबाट ल्याउँदाखेरि हाम्रो आफ्नै अप्टिकल फाइबर नेटवर्क छ, त्यो अप्टिकल फाइबर नेटवर्क थ्रु लिएर आउँछौँ हामी। डेटा सेन्टरमा रिस्क हुनसक्छ होइन, 99.99% हामीले चाहिँ यसको रिस्क फ्री भने पनि 0.1% त छ। त्यसकै लागि भनेर हामीले अर्को रिकभरी सेन्टर पनि डिजाइन बनाउँदैछौँ। अब छिट्टै त्यसको पनि कन्स्ट्रक्सन सुरु हुन्छ होइन। Recovery centre out of Kathmandu valley, सम्भवतः बुटवलमा चाहिँ हामी त्यसको गर्छौँ होला। यो प्रोजेक्टमा चाहिँ एउटा डाटा सेन्टर र अर्को मैले भने नि उपत्यकाको डिस्ट्रिब्युसन सेन्टर छ, डिस्ट्रिब्युसन कन्ट्रोल सेन्टर छ। यो दुइटैको गरेर कुल लागत ट्याक्सहरू बिना, भ्याटहरू बाहेक लगभग 1 अरब 40 करोडको हाराहारी छ।
स्मार्ट ग्रिड अटोमेसन र मोडर्नाइजेसन गर्ने कामको लागि डेटा सेन्टर बिना हामी अगाडि बढ्न सक्ने अवस्थामा थिएनौँ। वास्तवमा हिजो 5-7 वर्ष अगाडिको अवस्था विद्युत प्राधिकरण अपरेसनको हिसाबले एकदमै कमजोर स्थितिमा थियौँ। अहिले पनि हाम्रो अपरेसनमा, सिस्टम अपरेसनमा जुन हिसाबले हामीले रिलायबल र क्वालिटी सप्लाई दिन खोजिरहेका छौँ, त्यसमा हामी 100% सफल हुन सकेका छैनौँ। धेरै सुधारको आवश्यकता छ। यी सुधारको यो इनिसिएटिभमा यो डिजिटाइजेसन एकदमै महत्त्वपूर्ण कार्य हो प्राधिकरणको लागि र इनर्जी सेक्टरको होल डिजिटाइजेसनको सुरुवात हामी यो डाटा सेन्टर सँग सबै क्षेत्र हामी इन्टिग्रेसन गरेर अगाडि बढ्ने हिसाबले अगाडि बढेका छौँ। वास्तवमा नेपाल विद्युत प्राधिकरणले smart meter, three phase smart meter देशैभरि हामीले रिप्लेस गरिसकेका छौँ, केही बाँकी छ, गर्नेको चरणमा छौँ। प्राधिकरणभित्रको बिलिङ सिस्टम, पेमेन्ट सिस्टम सबैलाई अटोमेसनमा लाने गरेर यो बिलिङ सिस्टमहरूलाई पनि सबैलाई चेन्ज गर्दैछौँ, जुन प्रोजेक्ट पनि प्यारलली चलिरहेको छ र प्राधिकरणको हाम्रो फाइनेन्सियल अपरेसन, HR operation र सबै किसिमको अपरेसनलाई डिजिटाइज गर्नको लागि हामीले ERP सिस्टमलाई पनि अगाडि बढाइरहेछौँ। टोटल सिस्टम, प्राधिकरणभित्रको सबै सिस्टमलाई हामी डिजिटाइज गरेर डिजिटल NEA स्थापित गर्ने कार्यक्रम अगाडि बढिरहेको छ र यो यस्ता डेटा सेन्टर डिजिटाइजेसनले विद्युत प्राधिकरणको अपरेसन कस्ट पनि घटाउनेछ, यसको रिलायबल सिस्टम, रिलायबल र क्वालिटी सप्लाईमा पनि ठुलो सहयोग गर्नेछ र हाम्रो कर्मचारीको इफिसियन्सी पनि बढाउनेछ। भोलि हामीले मिटर रिडिङमा मात्रै करिब 3000 कर्मचारी चाहिँ डिप्लोय गर्नुपर्ने अवस्थाबाट हामी मुक्त हुँदैछौँ र धेरै यो टेक्नोलोजीलाई एडप्सन गर्दाखेरि हामी कर्मचारीको र यो अपरेसन कस्ट, यो प्रशासनिक कस्टलाई पनि हामी रिडक्सन गर्दै जान सक्ने अवस्थामा पुग्नेछौँ।
NEA अन्तर्गत एउटा डाटा सेन्टर, एडभान्स डाटा सेन्टरको जसरी व्यवस्थापन हुन गइराखेको छ, मलाई लाग्छ हाम्रो ऊर्जाको समग्र व्यवस्थापनमा, ऊर्जा क्षेत्रको व्यवस्थापनमा NEA को भूमिकालाई यसले थप प्रभावित बनाउने नै छ। समग्र मुलुकको ऊर्जा व्यवस्थापनमा यसले नयाँ यो थप योगदान गर्नेछ। हामीले ऊर्जा सिक्युरिटीको कुरा गरिराखेका छौँ, एनर्जी सिक्युरिटीको कुरा गरिराखेका छौँ, एनर्जी इफिसियन्सीको कुरा गरिराखेका छौँ, सँगसँगै अब एनर्जी फर डेभलपमेन्टको कुरा गरिराखेका छौँ, एनर्जी फर प्रस्पेरिटीको कुरा गरिराखेका छौँ, अब यो एनर्जी फर क्लिन इन्भाइरोमेन्टको कुरा गरिराखेका छौँ। यो सबै क्षेत्रमा यो ऊर्जा क्षेत्रले निर्वाह गरिराखेको भूमिकालाई अझ व्यापक बनाउन, विस्तार गर्न, अझ व्यवस्थित गर्न डाटा सेन्टरले भूमिका खेल्ने मैले विश्वास लिएको छु।